यहाँको सुन्दर ठाउँमा सुन्दर हावापानीमा है मान्छेको इनर्जी त्यसै बढिहाल्छ। स्टिल मेरो चाहिँ अझै इनर्जी छ। हेर्नु त मेरो त्यो धेरै शरीरमा पावर भएर मेरो शरीरै आफै हल्लिरहेछ क्या। मैले अब यो वातावरणलाई सुहाउने खालको गीत गाउनु पर्यो। सिरिरिरी बतासै चल्यो लैलै यो जङ्गल घारीमा, म त नआऊ भन्दै थिएँ यो अलैँची घारीमा, तर अलैँची एक मनको 1 लाख पाइन्छ, अनि किन सफा नगर्नु। यो बोटमा चाहिँ अलैँची एकदमै राम्रो फलेको छ। यत्तिकै फल्ने अलैँची भए चाहिँ 40 बोट अलैँचीमा 1 लाख हामीले इन्कम गर्न सकिन्छ वर्षको क्या। अब अलैँची सफा गरेर यो घाँस निस्किएको छ होइन, यसलाई चाहिँ लगेर सुँगुर खोरमा हालेर सुँगुरलाई सोथरको लागि। अरे आँट पनि आउँदै आएन त, यसलाई त भारी त आएन हौ। शक्ति निकाल्नु पर्यो, शक्ति। मेरो दिएको छोरीलाई छुनै त्यसलाई अधिकार छैन। अब चाहिँ बोक्न सक्छु कि, शक्ति बोलाएको छु होइन, बोक्न सक्छु कि लागिरहेको छ। अझै सकियो त, अघि मेरो शक्ति नबोलाएर मात्रै रहेछ कि, अहिले शक्ति बोलाएर मैले उठाइ निकालेँ। अघि जति तान्दा पनि नसकेको अहिले सकेँ। बचाऊ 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 बचाऊ। हामी गाउँको मान्छे चाहिँ यस्तो होइन, बाँदरले नचढ्ने खालको रुख पनि चढिदिन्छौँ क्या। हाम्रो दाजु चाहिँ एकदमै मेहनती मान्छे हो होइन। अहिले चाहिँ अब खेती किसानीलाई फुल फोकस दिनुभएको छ। पहिला चाहिँ लङ टाइम विदेश बसेर आउनु भएको। तपाईँ चाहिँ कति वर्ष विदेश बस्नुभयो हो साँच्ची?
म लगभग 12 वर्ष।
12 वर्ष विदेश बस्नुभयो है?
12 वर्ष बस्यो भाइ।
कुन कुन देश बस्नुभयो साँच्ची तपाईँ?
मलेसिया 6 वर्ष, दुबई 6 वर्ष।
काममा चाहिँ अलैँची बगानहरू देखाउँछु। माथिबाट सुरु भएको छ होइन, सर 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 सर। अहिले जहाँ पनि काम गर्दाखेरि सेफ्टी फर्स्ट चाहिँ गर्नै पर्छ होइन। First protect yourself then work क्या, पिपी भन्छ नि होइन, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट। त्यो चाहिँ अब यहाँ चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ ग्लोभ्स चाहिन्छ नै, किनकि यहाँ अब घारी हुन्छ नि त, अनि सर्पहरू हुनसक्छ। अनि यो एकदमै हार्ड ग्लोभ्स हो, यसले चाहिँ सर्पले हान्दा पनि यहाँभित्र छिर्दैन क्या, सर्पले ठुगे पनि हामीले असर गर्दैन। अनि गम्बुट छ नि, गम्बुट र यो ग्लोभ्स भइसकेपछि यहाँ हाम्रो सेल्फ प्रोटेक्सन हुन्छ। अब मास्कहरूको चाहिँ आवश्यकता पर्दैन, किनकि मास्कहरू भनेको चाहिँ अलिकति प्रदूषण भएको क्षेत्रतिर मात्रै हो। तर यहाँ भनेको चाहिँ यो हावापानी भनेको त हाम्रो एकदम खतरा अक्सिजन हो नि त, अनि शुद्ध हावापानी छाँदैछ। त्यसैले अब मास्कहरूको खाँचो पर्दैन। यी ग्लोभ्स अनि गम्बुट लाएपछि यहाँ काम गर्ने नडराई काम गर्दैन हुन्छ। मलाई देखिरहेछ कुक्कु कुक्कु, हम किधर है जंगल में, हम क्या कर रहा है, हम काम कर रहा है। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. Hi guys, सबैजनालाई नमस्ते। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्छु। म हलेसी मन्दिरलाई पुकारेर चाहिँ तपाईहरुको हरेक कुराहरू चाहिँ राम्रो होस् भन्न चाहन्छु। जो जो मेरो भिडियो हेरिरहनु भएको छ तपाईहरु सबैको लागि म चाहिँ मकैबारीमा कसरी कुदिरहेको छु यहाँ हेर्नु सक्नुहुन्छ न। मकैबारी अनि एकदमै राम्रो ठाउँ, नेचर एकदमै सफा इन्भाइरोमेन्ट छ गाउँघरमा चाहिँ अहिले हेर्न सक्नुहुन्छ है। अनि म चाहिँ कहाँ जाँदैछु, मेरो डोको नै देख्नुभयो कि डोको सोको बोकेर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ पारी उतापट्टिको साइडमा अलैँची बारीमा चाहिँ अलैँची त कतिजनालाई थाहा होला होइन, त्यो अलैँची घारीमा चाहिँ अस्ति सफा गर्नु केही बाँकी थियो, केही गरेँ केही बाँकी थियो, अनि त्यही सफा गर्नको लागि जाँदैछु। अनि तपाईँहरूलाई यहाँबाट कस्तो भ्यू आउँछ त त्यो नि देखाइदिन्छु है त। न्याउली कति मजा कराएर यार, न्याउली खतरा कराइरहेछ क्या। यो चाहिँ उतिर मात्रै कराउँछ, हाम्रो एरियातिर अनि पहाडी एरियामा मात्रै कराउँछ यो न्याउली। यो छ नि उहु उहु भन्छ नि, हो त्यो। यो चाहिँ माथि माथि बादल अनि तल तल गाउँ होइन, त्यस्तो छ ठाउँ चाहिँ। अनि म चाहिँ जाँदैछु, त्यहाँ गएर केही भिडियोहरू पनि लिने मेरो चाहिँ ऊ छ, प्लानिङ छ। त्यही भएर मैले भिडियो चाहिँ यहीँबाट स्टार्ट गरेको। त्यहाँ गएर म चाहिँ त्यो कसरी सफा गर्छु, सफा गर्ने भनेको त्यही फेदको घाँसहरू काट्ने, अनि त्यसको जुन गेरा हुन्छ होइन, अलैँचीको गेरा, तल तल एरियामा त्यो गेरा साइडमा चाहिँ उसको गेरामा चाहिँ पुरै त्यो झारसारहरू उखालेर सफा गरिदिनुपर्छ क्या। म चाहिँ आइपुगेँ अलैँची घारी। अलैँची घारी चाहिँ यही तल साइडमा पर्छ होइन, यो साइडमा अलिअलि मात्रै देखिरहेको होला क्यामेरामा। अनि यो भनेको चाहिँ जस्तै यहाँ काम गर्नु भनेको चाहिँ एकदमै ज्यानलाई एक्सर्साइज हो क्या। जस्तै विदेशमा अथवा सहरमा चाहिँ जिममा गएर यत्रो यत्रो फलामहरू उचाल्छन् नि, यहाँ त्यस्तो उचाल्नै पर्दैन। जब हामी गाउँमा बसिन्छ नि, गाउँमा यी डोको बोक्यो होइन, घाँस गोबारी बोक्यो, यतातिर घाँस काट्यो, यताउता काम गर्दा नै हाम्रो शरीरलाई चाहिने जति एक्सर्साइज भइहाल्छ क्या। र यो चाहिँ जस्तै एउटा काम गर्दाखेरि तिनवटा फाइदा हुन्छ। अलैँची सफा गर्छु मैले, एक त त्यो अलैँची सफा भइगयो होइन, एउटा फाइदा। अर्को फाइदा यहाँबाट मैले घाँस निकाल्छु अथवा सोथर, त्यो गएर कि सुँगुरलाई कि भैँसीहरू अथवा वस्तुहरूलाई खुवायो होइन। त्यही एउटा काममा दुई तिनवटा फाइदा हुन्छ हामीलाई चाहिँ। अब यहाँ इन्भाइरोमेन्ट होइन, वातावरण एकदमै सुन्दर छ, शान्त छ, के को नि हल्ला नि छैन यहाँ है। हावापानी एकदमै खतरा हुन्छ नि त यहाँको त, एकदमै मिठास, हावापानी नै मिठास हुन्छ। अनि यहाँ आउने बित्तिकै मान्छेको इनर्जी बढिहाल्छ क्या। मेरो इनर्जी बढिगयो। अब म गीत गाउँछु होला है गाइस। तिम्रो चञ्चले चञ्चले ओठले, तिम्रो चुलबुले चुलबुले मायाले। मलाई गीत आएन र भयो त, अब मैले कस्तो खालको गीत गाउँछु त, इनर्जी अझै पनि छ मसँग होइन। हामी गाउँको मान्छे चाहिँ यस्तो होइन, बाँदरले नचढ्ने खालको रुख पनि चढिदिन्छौँ क्या। हेर्नु त यहाँ कस्तो खतरा रुखमा चढ्नु भएको छ हाम्रो दाजु। आमामामामा, बाँदरले नि सक्दैन हौ यो रुख चढ्नु त यार, मान्छेले चढिरहेछ भनेपछि गाउँको मान्छे कति चाहिँ स्ट्रङ हुँदो रहेछ त। हेर्नु पुरै है, आमामामा यार, रुख पनि ठुलो छ, ढल्दाखेरि त पुरै उ गर्छ कि। म नि अलैँची घारी यहाँ सफा गर्न आएको, हाम्रो दाइ नै आएको रहेछ, हाम्रो चाहिँ भेट भयो यहाँनिर। बचाऊ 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 बचाऊ। यसले बचाऊ चाहिँ यो एज अ जोक मात्रै भनेको हो गाइस। यहाँ हाम्रो दाइले एउटा सानो सानो रुख ढाल्नु भएको थियो होइन, त्यसमा चाहिँ मैले बचाऊ बचाऊ भनेर गराइदिएको थिएँ। र हाम्रो दाइ यो के को लागि ढाल्नु भएको रे?
यो बाख्रालाई घाँस भाइ।
बाख्रालाई घाँस हो?
अँ बाख्रालाई।
अब यो त धेरै दिन पुग्छ है।
यो 2-3 दिन मजाले पुग्छ।
ए
अब खान्छ भने खाँदैन भने त्यसो
यहाँ चाहिँ यो गेरा खान त चराहरू आउँछ होइन?
अँ यो गेरा त चराले खान्छ।
पहिला पहिला कति यहाँ हामीले लिसो थापेर मार्थ्यौँ चरा पहिला पहिला बच्चातिर।
क्याकी
हो
हरेक आउँछ नि चराहरू।
यसपालि अलैँचीको भाउ कति होला दाजु, केही थाहा छ तपाईँले?
पुग्नुपर्ने 1 लाख उकालो पुग्नुपर्छ यसपालि पनि।
एक मनको 1 लाख उकालो है।
मनको 1 लाख उकालो
हाम्रो दाजु चाहिँ एकदमै मेहनती मान्छे हो होइन। अहिले चाहिँ अब खेती किसानीलाई फुल फोकस दिनुभएको छ। पहिला चाहिँ लङ टाइम विदेश बसेर आउनु भएको। तपाईँ चाहिँ कति वर्ष विदेश बस्नुभयो हो साँच्ची?
म लगभग 12 वर्ष।
12 वर्ष विदेश बस्नुभयो है?
12 वर्ष बस्यो भाइ।
कुन कुन देश बस्नुभयो साँच्ची तपाईँ?
मलेसिया 6 वर्ष, दुबई 6 वर्ष।
ए।
ए मलेसिया 6 वर्ष, दुबई 6 वर्ष।
हजुर।
ए दुबईको कुन कुन ठाउँमा बस्नुभयो? साँच्ची म नि त्यहाँ धेरै बसेको छु।
दुबईको ओ सनायामा 3 वर्ष बस्यो।
अँ
अनि पर त्यो के भन्छ अर्को त्यो माथि के पो जग्गा त्यसको नाम, माथि त्यो टावर मुनि,
मरिना टावर।
अँ त्यसको मुनि 3 वर्ष बस्यो।
ए भनेपछि त तपाईँ जेबिआरतिर बस्नुभयो क्या, मरिना टावर।
अँ भुलियो, धेरै वर्ष भइसक्यो।
अँ अनि खासमा तपाईँलाई देश चाहिँ मलेसिया ठिक लाग्यो कि दुबई ठिक लाग्यो?
मलाई हावापानी खानपिन सबै मलाई चाहिँ ठिक लाग्यो।
मलेसिया।
मलाई चाहिँ राम्रो ठाउँ त।
अनि मलेसियामा त अलिकति यो चोरहरू लाग्ने भन्छ नि, त्यो चाहिँ के हो खासमा?
चोरहरू लाग्ने त जार पानी खाने त्यो धतुरीहरूले लुट्ने त हो।
ए तिनीहरूले लुट्ने हो?
इमान्दार बस्ने मान्छेले कहिले लुट्दैन।
ए हो।
तर हाम्रो त एक पैसा पनि लुटेन, बोलाएन पनि।
6 वर्ष बस्दाखेरि मलेसियामा कुनै त्यस्तो रिक्स आएन होइन तपाईँलाई?
भएन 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 एकदम।
ए उहाँ चाहिँ एकदमै लामो टाइम चाहिँ विदेशमा बिताउनु भएको हाम्रो दाजु हुनुहुन्छ होइन। अहिले चाहिँ अब फर्केर गाउँमै एकदमै खेती किसानीमा अब्बल हुनुहुन्छ।
अब त बुढेसकाल लाग्यो, 50, अब त बुढो भयो, घरतिर फर्कियो, के गर्नु अब।
हजुर
अझै पनि मलाई त जानु मन लाग्छ, अब उमेरले दिँदैन।
हो। मलेसियामा चाहिँ के काम गर्नुहुन्थ्यो तपाईँले?
मलेसियामा 3 वर्ष फ्याक्ट्रीमा गरियो पहिला, त्यहाँदेखि पछाडि फेरि सेक्युरिटी 3 वर्ष।
ए फ्याक्ट्रीमा राम्रो हुन्छ कि सेक्युरिटीमा राम्रो हुन्छ काम चाहिँ खासमा मलेसियामा?
पैसा कमाइने त त्यही हो, फ्याक्ट्रीमा ओटी चल्ने हो, सेक्युरिटीमा त 12 घन्टे ड्युटी हो, 12 घन्टा खट्नुपर्छ, छुट्टी हुँदैन एक दिन पनि, खटे खटे गर्नुपर्छ।
हो। अनि सेक्युरिटीमा काम गर्दाखेरि अब सेक्युरिटी त कामै अब सुरक्षा दिने हो। अब त्यति बेला कुनै त्यस्तो घटनाहरू केही भयो, चोरहरू आउने भएन?
भएन भएन भएन, अपार्टमेन्टमा बसेको हो, त्यही भएर भएन।
ए म चाहिँ इनर्जी धेरै भएर झ्याम झ्याम नाची पनि थिएँ त्यहाँनिर होइन। अनि हाम्रो दाजुले माथि रुख पनि ढालिसक्नुभयो। अब चाहिँ म कामतिर लाग्छु है गाइस। अब कामतिर चाहिँ काम चाहिँ तल हुने हो। अब यहाँबाट सर्ट म छिर्छु, यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर अलैँची होइन, घारी घारी छिर्नुपर्छ नि त। यो बानी नभएको मान्छेलाई त डर लाग्छ यो यस्तो एरियामा त। यो हेर्न सक्नुहुन्छ यस्तो पानी पानी छ तल। ए अनि सबैभन्दा तपाईँहरूले हेर्नुपर्ने अनि सुन्नुपर्ने चाहिँ कुरा के हो भने, यदि तपाईँहरू पनि अलैँची खेती गर्न चाहनुहुन्छ भने चाहिँ ठाउँ चाहिँ यस्तो हुनुपर्छ क्या। सबैभन्दा ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ पानी अलिअलि बगिरहने, हेर्नु भएको छ नि। अनि यस्तो खालको झार, जुन यस्तो खालको झार छ नि, यो झार हो, यस्तो खालको झार भने हुने ठाउँमा र यस्तरी पानी बग्ने ठाउँ हुनु पर्यो। पानी जम्ने ठाउँ होइन, पानी बग्ने ठाउँ। अनि धेरै माटो पनि होइन, ग्यार ग्यारे क्या, ढुङ्गा माटो सबै मिलेको हुनु पर्यो। यसरी ढुङ्गा माटो ग्यारगेरेवाला ठाउँ, अनि अलिकति यस्तो बगेको जस्तो ठाउँ, अनि पानी अलिअलि बग्ने, अनि यस्तो झार हुने ठाउँमा चाहिँ अलैँची 100% हुन्छ क्या। त्यसमा चाहिँ 40 बोटमै एक एक मन फल्छ। 40 बोटमा राम्रो फल्ने ठाउँमा चाहिँ 40 बोटमा एक मन अलैँची फल्छ। भनेको 40 बोट अलैँचीले एक वर्षमा 1 लाख हामीलाई आम्दानी दिन्छ क्या। हो त्यो है कुरा। म चाहिँ यी अलैँची घारी घारी आएछु यसरी डोको बोकेर होइन, यहाँबाट आएँ। अनि यहाँ आउँदाखेरि चाहिँ गम्बुटहरू चाहिँ लाउनुपर्छ, किनकि पानी हुन्छ नि त, चप्लीमा त चिप्लेको चिप्लेकै भइन्छ। अनि कस्तो राम्रो ठाउँ माथि यहाँबाट म आएको आइपुगेँ। यहाँ यस्तो राम्रो पानी बगिरहेछ, हेर्नु। कलकल खोला शैलेजी झर झर झरना, कलकल खोला शैलेजी भने जस्तो पानी बगिरहेछ, कति मजा, झ्याम झ्याम होइन। मैले चाहिँ यहीँ त्यो पर एरियामा सफा गर्ने भनिरहेको छु। यहाँनिर मैले सफा गर्ने भनिरहेको छु गाइजहरू। सो हो, डोको कहाँनिर राख्ने अनि सफा कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा आउँछ होइन। मैले चाहिँ सफाइ यहाँ गर्ने हो क्या, यो एरियामा गर्ने हो, यो एरियामा गर्ने हो। अस्ति यो एरियामा गरेको थिएँ सफाइ मैले, अस्ति ऊ भइहालेछ। ए यो अलैँची त जताततै बगानै बगान छ, बगानै बगान छ होइन। ड्रोन भए त खतरा देख्थ्यो नि। ए देख्नु भयो होला अलिअलि त, तर जति छ त्यति चाहिँ देखाउन सकिँदैन क्यामेरामा चाहिँ। फाइनली गाइस म चाहिँ लाग्छु काम गर्नुतिर होइन। यो टोपीले पनि सानोतिनो झरीहरू चाहिँ बचाउँछ अनि माथिबाट रुखको हाँगाहरू आयो भने पनि बचाउँछ। थोरै थोरै अहिले नै पानी परिरहेछ। ल सुरु गरेँ है गाइस म। मलाई देखिरहेछ कुक्कु कुक्कु, मलाई देखिरहेको छैन होला अलैँचीले छोपेर होइन। कुक्कु कुक्कु, जङ्गलमा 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 हम किधर है? जंगल में। हम क्या कर रहा है? हम काम कर रहा है, काम तो करना पड़ेगा ना भाइ। आज मेरो सुँगुर रमाउने भयो। अब यो पुरै यो घाँस हैन सोथर लगेर सुँगुरमा बिछाइदिन्छु। मेरो सुँगुर यति रमाउँछ कि मेरो धनीले आज चाहिँ मेरो लागि सोथर ल्याइदिएछ भनेर ऊ उफ्रिन्छ, बुरुक बुरुक उफ्रिन्छ। सुँगुर मात्रै रमाउँदैन कि आज यो मेरो अलैँची नै रमाउँछ, किनकि मैले सफा गर्छु नि त यसलाई। बल्ल हावा खान पाएँ भन्छ यो अलैँचीले, किनकि घाँसले ढाकेर हावा खानै पाइरहेको थिएन नि त अलैँचीले पनि, अलैँची पनि। फाइनली मैले चाहिँ 2 घन्टा जति सफा गरेँ। अझै पनि सफा गर्ने ठाउँ त छ, तर आजको लागि चाहिँ यति नै। अनि मैले चाहिँ सफा यो साइडमा गरेको थिएँ होइन। सफा गरे चाहिँ कस्तो भने अब यो फेदको घाँसहरू काट्नुपर्छ मेन चाहिँ। अनि त्यो अलैँचीको दानामा चाहिँ पत्करहरू हुन्छ अनि झारहरूले पुरै पुर्या हुन्छ, त्यसलाई चाहिँ पन्छाइदिने अनि त्यसको दानालाई खुल्ला पार्ने के, अनि मात्रै राम्रोसँग पाक्छ। अनि यो साइडमा चाहिँ यस्तो छ कि तल तल, त्यो साइडमा पनि हल्का सफा गरेँ, त्यो साइडमा पनि कुनै दिन आउँछु फेरि सफा गर्नुको लागि। तल तल हेर्न सक्नुहुन्छ, यो सबै अलैँची बगान हो। यो चाहिँ हाम्रो गाउँको लागि चाहिँ एकदमै राम्रो खेती अनि एकदमै राम्रो इन्कम पनि हुने खेती हो है यो अलैँची चाहिँ। अलैँची कस्तो हुन्छ, कहाँ फल्छ भन्ने कुरा त पूर्वतिरको मान्छेहरूलाई त थाहै छ, पूर्वतिरको मान्छेहरूलाई प्राय, र पश्चिमतिरको मान्छेहरूलाई चाहिँ अलिक थाहा नहुने रहेछ क्या। किनकि म चाहिँ अब पश्चिमतिरको मान्छेहरू जुन केटाहरूसँग पनि धेरै सङ्गत गरिरहेको छु नि त, अनि कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई स्पष्ट देखाउँछु, राम्रोसँग हेर्नु है त। यो चाहिँ अलैँचीको फेद हो होइन, ठ्याक्कै अलैँचीको फेद चाहिँ यो हो। अनि यहाँ यस्तो यो छ नि पात यस्तो छ, ग्लोभ्स पनि माथि छोडेछु हो, खाली हातै सफा गरिदिन्छु। अनि जुन यहाँ छ नि यही हो क्या अलैँची भनेको चाहिँ। यो बोटमा चाहिँ अलैँची एकदमै राम्रो फलेको छ। यसमा चाहिँ काँचो लगभग 5 केजी फलेको छ भनेको सुक्खा चाहिँ झनै 1 केजी हो। 4 केजी अथवा 4.5 केजी अलैँचीको सुक्खा 1 केजी हुन्छ हाम्रोतिरको चाहिँ। अनि यो सुक्खा 1 केजीको लगभग अहिलेको हिसाबले चाहिँ 7,000 हो भनेको चाहिँ यही बोटमा मात्रै 7,000को फल छ एक वर्षमा। भनिसकेपछि यत्तिकै फल्ने अलैँची भए होइन, यत्तिकै फल्ने अलैँची भए चाहिँ 40 बोट अलैँचीमा 1 लाख हामीले इन्कम गर्न सकिन्छ वर्षको क्या, त्यस्तो हो क्या। अनि यो हेर्न सक्नुहुन्छ यस्तो क्या, यतिको फल्नु पर्यो अनि कम्तीमा 4 केजी निस्किन्छ भने, काँचो 4 केजी निस्किन्छ भने सुक्खा 1 केजी हुन्छ। अनि त्यो सुक्खा 1 केजी चाहिँ लगभग 4,000 देखि 5,000 पर्छ है गाइजहरू है। ल त्यस्तै यतातिर नै फलाएछ अलैँची चाहिँ। अब जब होइन अलैँचीहरू चाहिँ फेदमा राम्रो फलाएको छ भने चाहिँ सफा गर्ने जोस जाँगर पनि चल्छ क्या। यसपालि चाहिँ अलैँची राम्रै फलाएको छ।
अब हुनु त म 6-7 वर्ष घरमै थिइनँ, अनि अब पहिला कतिको थियो कतिको फलेको थियो त्यो त थाहाको भएन मलाई पनि। र यो साल चाहिँ मैले सबै अलैँची बगानहरू घुमिरहेको छु, सफा गरिरहेको छु, त्यो हिसाबले अलि राम्रै फलेको छ यो पाल चाहिँ अलैँची। म त यता जानु पर्यो यार। ए अलैँची घारी घारीमा हराएँ यार, कता जाने हो म, कता जाने हो? के छ ए स्यालहरू, स्यालहरू छ भने यता मलाई अब हामी भेटौँ स्यालहरू। यहाँ त स्यालहरू पाइन्छ नि त। यस्तो अलैँची घारीमा के देख्दैन होइन। अनि यतापट्टिबाट म चाहिँ आएको। ओ स्यालहरू छौ भने यता है स्यालहरू हामी भेटौँ है। आमामा यहाँ नि यार सफा गर्ने भइसक्यो यार। आमामा यता नि सफा गर्नुपर्ने रहेछ त। जता यता सफा गर्यो उता झार उम्रिन्छ, उता सफा गर्यो यता झार उम्रिन्छ यार। कहाँ म चाहिँ अलैँची बगानहरू देखाउँछु। माथिबाट सुरु भएको छ होइन, सर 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 तल तल छ नि त्यो, तल त देखेन, त्यहाँभन्दा उता त देख्दैन क्यामेराले। तर यतिमा त्यहाँदेखि यति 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 यतिमा लगभग फलेको छ भने 4-5 लाखको फल्छ क्या अलैँची, त्यस्तो हो क्या। अनि देख्न सक्नुहुन्छ अलिक यस्तो हुन्छ अलैँचीको बगान चाहिँ। अलैँची खेती चाहिँ एकदम राम्रो छ है। अलैँची सुन्तला चाहिँ एकदमै राम्रो खेती हो क्या गाउँघरमा पनि। अब अलैँची सफा गरेर यो घाँस निस्किएको छ होइन, यसलाई चाहिँ लगेर सुँगुर खोरमा हालेर सुँगुरलाई सोथरको लागि लाँदैछु। म चाहिँ बोक्छु, यो थप्दै त लाउनुपर्छ। अरे आउँदै आएन त, यसलाई त भारी त आएन हौ। शक्ति निकाल्नु पर्यो, शक्ति। मेरो त्यहाँको छोरीलाई छुनै त्यसलाई अधिकार छैन। अब चाहिँ बोक्न सक्छु कि, शक्ति बोलाएको छु होइन, बोक्न सक्छु कि लागिरहेको छ। अझै सकियो त। अघि मेरो शक्ति नबोलाएर मात्रै रहेछ कि, अहिले शक्ति बोलाएर मैले उठाइ निकालेँ। अघि जति तान्दा पनि नसकेको अहिले सकेँ। ल गाइस, म चाहिँ गएँ ल। आजको मेरो भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहन्छु र तपाईँहरूलाई घरबाट हिँडेकोदेखि यहाँ आएर सफा गरेको धेरै त देखाउन सकिनँ, किनकि त्यहाँ क्यामेरा एङ्गलहरू मिलिरहेको थिएन र फेरि धेरै लामो भिडियो बनाउनु पनि अब तपाईँहरूले पुरै भिडियो हेर्नुहुन्न, अनि सर्ट सर्ट भिडियो बनाउने, मुख्य मुख्य भिडियोहरू मात्रै बनाउने भन्ने खालको जस्तै मेरो चाहिँ त्यस्तो प्लानिङ। अनि मैले चाहिँ त्यहाँ सफा गरेकोहरू खासै देखाएन र अहिले यो अलैँचीको बारेमा सबै बताएँ तपाईँहरूलाई, कस्तो ठाउँमा अलैँची फल्छ अनि अलैँची फल्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा पनि देखाएँ। र हाम्रो गाउँमा चाहिँ त्यही हो, अलैँची र सुन्तलाहरू होइन, तिनीहरूको चाहिँ एकदमै रेट पनि राम्रो छ र मार्केट पनि पाउँछ। जस्तै उत्पादन गरिसकेको चिजले चाहिँ मार्केट पाउनु पर्यो क्या। हाम्रोतिर किबी पनि एकदमै उत्पादन हुन्छ होइन, तर किबीले राम्रो मार्केट पाउँदैन। तर अलैँची र सुन्तलाहरूले चाहिँ एकदमै राम्रो मार्केट पाउँछ। अनि जुन चिजले चाहिँ राम्रो मार्केट पाउँछ त्यही त फोकस गर्नुपर्छ नि होइन हामीले। अनि त्यही भएर मैले चाहिँ अब अलैँची सुन्तलातिर अलिक फोकस गरिरहेको छु क्या। यसपालि सुन्तलाहरू पनि रोपेको छु, पहिलाको नि छ 20-25 बोट, यसपालि पनि झनै झनै त्यति नै रोपेँ। र अलैँचीहरू पनि यसलाई सपार्नु पर्ने छ गाइसहरू, के गर्ने, घरमा अब बसिन्छ भने त सपारिहालिन्छ, अब घरबाट टाढो गइन्छ भने पो गाह्रो हुन्छ हौ। र please don't forget for subscribe my YouTube and like comment share also है गाइस। मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुरहरू भन्छु। र यति भन्दै आजको मेरो भ्लगलाई चाहिँ इन्ड गर्छु। Keep watching, keep supporting, do subscribe. Bye bye guys, see you next video.